चल्दै गरेको सङ्गठन पर्व विषय लिएर जुन कार्यक्रम छ, साङ्गठनिक संरचनाको जुन अहिले चारैतिर कार्यक्रम चलिरहेको छ, त्यसको एउटा अवलोकन हो कि फिडब्याक अनि सुझावहरू अनि साङ्गठनिक कतिवटा समस्याहरूको कुराकानीहरू र त्यसमाथि समाधानहरू कसरी निकाल्ने, एउटा सङ्गठनका कार्यकर्ता साथीभाइहरूसँगको एउटा चर्चा परिचर्चा र विशेष अहिले जुन दार्जिलिङको चिया कमानका वासीहरूलाई जुन समस्या आइपरेको छ हो कि, अनि राज्य सरकारको जुन एउटा राजनीतिक चाल पहाडमा चलिरहेको छ, यो सबैको विस्तृत जानकारी, चर्चा परिचर्चा र त्यसलाई कसरी हामीले सामना गर्ने विषयमाथि आज छलफल गर्नु थियो।
दाजु, दार्जिलिङका सांसद राजु विष्टले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि, यो जनवरी या फेब्रुअरीभित्रमा चाहिँ त्रिपक्ष वार्ताको ढोका खुलिने भन्ने उहाँले एउटा डेडलाइन तय गरेको थियो, तर यो वार्ता अहिलेसम्म हुन सकिरहेको छैन।
हजुर,
यसैलाई लिएर अहिले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ चाहिँ मिरिकको भ्रमणमा उहाँले एउटा जनसभाबाट चाहिँ सोझै भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवानको नाम नै एउटा उच्चारण गरेर यो त्रिपक्ष वार्ता सम्बन्धी उहाँले एउटा बयान दिनुभएको छ।
होइन, यो त्यही त म के भने हाम्रो साथीभाइहरूको जुन एउटा सोच छ, मलाई लाग्थ्यो यो एउटा सायद बुझ्नुमा कहीँ गल्ती भयो होला जस्तो लाग्थ्यो। तर अहिले सबै सोच विचार गरेर ल्याउँदाखेरि, घटनाक्रमहरूको एनालिसिस गरेर ल्याउँदा म यही निष्कर्षमा पुग्छु कि यहाँहरूले बीजेपीलाई देख्नु मान्दैन। बीजेपी भनेपछि उहाँहरूलाई एलर्जी भइहाल्छ। अब यो मैले लास्ट गत तपाईँको पहिला नै 2019मा नैदेखि नै बीजेपीलाई गाली गर्दै आउनु भएको उहाँहरूले बीजेपीलाई कालो झन्डा देखाएर हो कि मुर्दाबाद कल्याण देवान मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद भन्ने एउटा नारा लगाएर उहाँहरूले सडक सडकमा विरोध प्रदर्शन पनि गरेकै हो। अनि त्यस पछाडि बीजेपीकै स्टेजबाट बीजेपीलाई गाली गरेको पनि हो। अनि त्यसरी नै यो अब अहिले हिजो अस्ति अब रोशन भाइले पनि सल्टियोसमा कल्याण देवान घमण्डी र समण्डी भन्यो। अहिले हाम्रो विमल गुरुङले पनि त्यसरी नै अब त्रिपक्षीय वार्ता विलम्ब हुनुमा कल्याण देवानको भूमिका छ या कल्याण देवान दायी छ। यो सबैले मैले देख्दाखेरि चाहिँ बीजेपीको सङ्गठन, बीजेपीको कार्यकर्ताहरूप्रति चाहिँ उहाँहरूलाई एकदमै एलर्जी छ। के हो भने म त एउटा बीजेपीको प्रेसिडेन्ट हो, डिस्ट्रिक्ट 3टा विधानसभाको कार्यकर्ता मात्रै हो, म सरकार होइन, म एमपी पनि होइन। भलै अब योभन्दा अगाडि 19मा पनि ट्रिपार्टाइट टक भएको हो। अनि ट्रिपार्टाइट टक जुन चाहिँ 19मा हुनेवाला थियो भयो, त्यसमा अब विमल गुरुङज्यू र रोशन गिरीको त्यस्तो केही चासो उहाँहरूले देखाउनु भएन। जबकि हामी उहाँलाई त्यही ट्रिपार्टाइट टक विषय लिएर यहाँदेखि गएर हामीले उहाँसित भेट्नको लागि महिना दिन कुर्यौँ, उहाँ कहाँ हरायो हरायो, एकैचोटि कलकत्तामा देखा पर्यो। अनि त्यस पछाडि त्यति बेला त ट्राइपार्टाइट टकको डेट पनि डिक्लेयर भइसकेको थियो। अनि म त अब त्यहाँ धन्न त्यति बेला हाम्रो लोप्साङ लामाज्यू मरेर जानुभयो है, उहाँको इनिसिएटिभमा हुनैपर्छ भन्ने एउटा साथीभाइहरूको सल्लाह हुँदाखेरि मलाई पनि बोलाइयो। म एयरपोर्ट पुगिसकेको थिएँ, तर कालिम्पोङको हाम्रो शुभ प्रधानज्यू सर को माध्यमद्वारा मलाई ट्राइपार्टाइट टकमा जाने कुनै काम छैन, फर्केर आउनु भन्ने एउटा सुझाव पनि आएकै हो।
त्यो सुझाव चाहिँ कसले दियो?
त्यो सुझाव अब कसले दियो? अब अध्यक्ष महोदयको आदेश बिना त शुभ प्रधानले त त्यो सुझाव त दिने कुरा आएन, होइन? अनि त्यस पछाडि त्यो ट्राइपार्टाइट टक पछाडि उहाँ टिएमसीसित इलेक्टोरल एलायन्स गरेर आइसकेपछि त अब फेरि के अरे गभर्मेन्ट अफ इन्डियाले ट्राइपार्टाइट टक राख्ने कुनै प्रसङ्ग पनि उठेन। त हामी उहाँकै कार्यकर्ता हौँ। त्यसले गर्दाखेरि 2021मा पनि ट्राइपार्टाइट टक भयो। त्यसमा पनि उहाँलाई त्यति बेला उहाँलाई कुनै सरोकार भएन। त्यति बेला त उहाँ हाम्रो ममता ब्यानर्जीलाई तेस्रोपल्ट पनि पश्चिम बङ्गालको मुख्यमन्त्री बनाउनुपर्छ भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो। र आज चाहिँ के यस्तो आफत आइलाग्यो कि एक दुई दिन ढिलो हुँदैछ। अनि अब त्यो पनि गभर्मेन्ट अफ इन्डियाको म्याटर हो, त्यो सरकारले डिसाइड गर्छ। हो, उहाँले यसको लागि हामीले प्रशस्त चापहरू दिइरहेका छौँ। अनि सिलगढीको मेफेयर होटलमा हामीलाई उहाँले हाम्रा गृहमन्त्री श्री अमित शाहज्यूले पर्सनली भेटेर भन्नुभएको, यो वार्ता हुन्छ, तपाईँहरू आउनुपर्छ दिल्ली, मेरो घरमै हामी बसौँ, त्यहाँ पनि चर्चा गरौँ, खाना पनि खाउँ, नसुर्ताउनुहोस् कल्याणजी भनेर भन्नुभएको। र अब उहाँले भन्नुभएपछि हो कि यो वार्ता अवश्य हुन्छ, किनकि भाग्यले दुईटा वार्तामा, अघिल्लो दुईटा वार्तामा कल्याण देवानले पहिलो वार्तामा 45 मिनट अनि पछिल्लो वार्तामा 32 मिनट केवल गोर्खाल्यान्ड अलग राज्य किन गोर्खाहरूको लागि जरुरी छ भन्ने कुरा पहिला जे किशन रेड्डी चेयरम्यानको अगाडि, पछिल्लोपल्ट स्वयं अमित शाहज्यू नै चेयरमा बस्नु भएको थियो, उहाँको सम्मुख नै हामीले स्पष्ट राखेका छौँ। यो गोजमुमोका साथीहरूले सुर्ताउनु पर्दैन। अनि यो बारेमा स्पष्ट अडान हामीले के राखेका छौँ भनेदेखि गोर्खा, लेप्चा, भुटिया पहाडको, तराई डुवर्सको, यिनीहरू यहाँको माटो सितै जोडिएर यी नै उनीहरूको इतिहास छ, यी नै यिनीहरूको संस्कार छ। त्यसरी यिनीहरू इन्डिजेनियस ट्राइबलहरू हुन् र युएन चार्टरको United Nations Declaration of Rights of Indigenous People जुन चार्टर छ त्यसको च्याप्टर 2, आर्टिकल 2, आर्टिकल 3 अनुसार पनि देशमा गोर्खाहरूको लागि यो भेगको लागि एउटा अलग राज्य अनिवार्य छ। अनि सबै पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियाले गणराज्यको अधिकार पाइसक्दा चाहिँ दार्जिलिङ तराई डुवर्सको चाहिँ के दोष छ र यो हुन सकेको छैन। यो एउटा पोलिटिकल भिन्डिक्टिभ एउटा कार्यक्रम भएको छ। केवल यो एरियालाई मात्रै छुट्याएर यहाँको मार्जिनल लिङ्ग्विस्टिक जनजातिहरूलाई चाहिँ मेजोरिटी लिङ्ग्विस्टिकको अधीनमा राख्नु चाहिँ यो देशको लागि पनि एउटा शर्म, एउटा लज्जास्पद कुरो हो।
र देशको सुरक्षाको लागि, देशको सार्वभौमिकता जोगाइराख्नुको लागि, देशको एकता अखण्डताको लागि, देशको सामाजिक संरचनाको लागि पनि अलग राज्य अनिवार्य भन्ने कुरा स्पष्ट रूपमा हामीले भनिसकेका छौँ। यो कुनै पनि पोलिटिकल पार्टीले सुर्ताउनु पर्दैन। भारतीय जनता पार्टीले आफ्नो पक्ष दार्जिलिङले गोर्खा, भुटिया, लेप्चा सबै समुदाय सँगसँगै आदिवासी, राजवंशी जो यो क्षेत्रभित्र पर्छ सबैको निम्ति एउटा समान भाव राखेर अलग राज्यको माग राखेको छ।
यो त्रिपक्ष वार्ता कहिलेसम्म? किनभने यो जनवरी फेब्रुअरीमा चाहिँ एउटा डेडलाइन पनि उहाँले दिइसक्नु भएको थियो नि दार्जिलिङ सांसद राजु विष्टले।
यो सरकारले मलाई लाग्छ अब सांसदज्यूले आफ्नो प्रकारले भन्नुभयो होला मलाई लाग्छ, तर सरकारले अब एकपल्ट यो कमिटमेन्ट गरिसकेपछि है गोर्खाहरूको लागि यो राजनैतिक समाधान र जनजातिको दर्जा दिलाउने जुन प्रतिबद्धता छ, यो सरकारले दिएको प्रतिबद्धता यो अटल छ अनि यो हुन्छै हुन्छ। अनि यसमा संवैधानिक अडचन भनेको केन्द्र सरकारको लागि, आज गोर्खाहरूको लागि मात्रै होइन, यो क्षेत्रको लागि मात्रै होइन, तर केन्द्र सरकारको लागि यो समाधानको निम्ति संवैधानिक अडचन भनेको राज्य सरकार हो। अनि राज्य सरकारको यो कोल्टे र असहयोगिता, जुन असहयोगको जुन एउटा काम गरिरहेको छ, नन कोअपरेसन काम गरिरहेको छ, यसले गर्दाखेरि केन्द्र सरकारले एउटा समय लिइरहेको छ। किनभने राज्य सरकारलाई प्रशस्त समय दिइयो कि दिएन है, अनि उहाँहरूलाई यो त्रिपक्षीय वार्तामा बोलाइयो बोलाइएन, त्रिपक्षीय वार्तामा कतिपल्ट त्रिपक्षीय वार्ताको सिलसिला रह्यो अनि त्यो वार्ता प्रशस्त टाइम मियाद राखेर गरियो गरिएन भन्ने कुराहरू र राज्य सरकारले आफ्नो पक्ष राख्ने मौका दियो दिएन भन्ने कुरा भोलिको दिनमा सुप्रिम कोर्टमा च्यालेन्ज हुन सक्छ भनेर नै आज यो केन्द्र सरकारले केही समय लिइरहेको छ। तर यो निश्चिन्त बस्दा हुन्छ कि केन्द्र सरकारले यो राज्य यो पिपिएसको मुद्दा र जनजातिको मुद्दामा पहल अवश्यै गर्छ। अनि यसको लागि ट्राइपार्टाइट टक आवश्यक हो, केन्द्र सरकारको लागि पनि त्यो आवश्यक हो, यो हिंसै हुन्छ।
यो 2026सम्म पर्खिनु पर्ने हो कि?
हामी त अब यो यस्तो छ
किनभने विलम्बले त कहीँ न कहीँ त्यही दर्शाइरहेको छ।
अनि यही हामी भनिरहेछौँ, justice delayed is justice denied. यो कुरा हामीले हाम्रो ज्ञापनद्वारा सरकारलाई बराबर जनाइरहेका छौँ। अनि यो समाधान ढिलो भएकोले गर्दा या पश्चिम बङ्गाल सरकारले धेरै प्रकारको यो एउटा के अरे पोलिसिजहरू लिएर यहाँको जुन हाम्रो जनजातिको जुन एउटा अधिकार छ है, माटोको अधिकार छ, त्यो सम्मलाई पनि तहस नहस पारेर अन्तमा हामी सबैलाई बाहिरबाट आएको रिफ्युजी बनाउने, जुन रिफ्युजीको रूपमा प्रस्तुत गर्ने जुन षड्यन्त्र गरिरहेको छ, यो सफल हुन आँटिरहेको छ र हाम्रा जनताहरू रोइरहेछन्, दुःख पाइरहेछन्, उत्पीडित छन् भन्ने कुरा हामी बराबर सरकारलाई जनाइरहेछौँ। मलाई लाग्छ यी सबै कुराहरू सरकारले संज्ञानमा लिइरहेका छन्। हामीले हाम्रो सङ्गठनको मार्फत पनि यी कुराहरू बराबर हामीले जनाइरहेका छौँ अनि हाम्रा एमपी राजु विष्टज्यूले पनि सरकारलाई बराबर अवगत गरिरहेका छन्।
यो त्रिपक्ष वार्तालाई नै लिएर विशेष यहाँनिर के छ भने अहिले हालैमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट जुन एउटा उहाँको स्थापना दिवसको दिन चाहिँ उहाँले सिक्किम सरकार अनि भारत सरकारलाई एउटा एक महिनाको उहाँले विकल्प दिएर चाहिँ यो दार्जिलिङ भूभाग सिक्किममा मर्जरको कुरा उहाँले गर्नुभएको थियो। त्यो माथि चाहिँ उहाँले एक महिनाको विकल्प दिनुभएको थियो, तर त्यसपछि विकल्प नभए चाहिँ हामी ब्रिटिस हाई कमिसनमा जान्छौँ भनेर उहाँले चुनौती दिनुभएको थियो। तर एक महिना पछाडिसम्म भारत सरकार र सिक्किम सरकारले अत्तोपत्तो नदिएपछि उहाँहरू ब्रिटिस हाई कमिसनमा उहाँहरू गएर भेट गरे भन्ने छ है। र कहीँ कतै भारत सरकारले कहीँ यो दार्जिलिङ भूभागलाई सिक्किममा टाँस्ने तयारीमा त्यही कारणले गर्दा यहाँनिर यो त्रिपक्षीय वार्ताको विलम्ब हो कि भन्ने नि।
अनि यसमा यस्तो छ, जस्तो सिक्किमको बारेमा भन्नुपर्दा सिक्किम त एउटा सार्वभौमिक देश थियो। 1975 सालमा यो भारतको एउटा गणराज्य बन्यो है। यस र पनि गणराज्य बनिए पनि उहाँहरूको सामाजिक, राजनैतिक, आर्थिक जुन व्यवस्था थियो त्यो अक्षुण्ण छ। त्यसलाई हामी दार्जिलिङ जो ब्रिटिसकै समयमा है सिक्किमबाट छुट्टेर एउटा अलग व्यवस्थामा रह्यौँ हामी, त्यसकारण सिक्किमको विषयमाथि कुनै वक्तव्य राख्न हामी योग्य ठान्दैनौँ। अनि यो भविष्यमा जे हुन्छ त्यसले निर्णय गर्छ। तर अहिलेको परिस्थितिमा भने हामी सिक्किम मर्जर, सिक्किम दार्जिलिङ मर्जरको बारेमा पनि हामी केही भन्न चाहँदैनौँ, किनकि यो कुरा संवेदनशील हो। यसले सिक्किमको के अरे राजनीति, सिक्किमको सामाजिक व्यवस्था, सिक्किमको आर्थिक व्यवस्थालाई असर पार्छ भने है त्यो एउटा उहाँहरूको तर्फबाट एउटा अनावश्यक इन्टरफेरेन्सको रूपमा यो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो सही पनि हो। जबसम्म खास कुरै भएको छैन, हाम्रो त माग हो अलग राज्य, सिक्किमबाट होइन, तर सिक्किम विलय होइन, हाम्रो चाहिँ पश्चिम बङ्गालबाट चाहिँ छुट्टिने है, पश्चिम बङ्गालबाट चाहिँ हाम्रो भूभाग चाहिँ छुट्टिएर हाम्रो जनजातिले आफ्नो माटोमा right of internal self determination हुनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो आफ्नै प्रकारको सांस्कृतिक, राजनीतिक र आर्थिक विकासमा हाम्रो प्रशासनिक अधिकार हुनुपर्छ भन्ने मात्रै हो। र त्यसले गर्दाखेरि सिक्किम र उहाँको यहाँको जनताको इच्छा, एसपिरेसन्सहरूमाथि हामी कुनै टिका टिप्पणी गरेर घात हाल्न हामी आफैलाई यो अनुकूल ठान्दैनौँ। छ सत्तामा टिएमसी छ, सबै मालिकहरूसँग मिलीभगतमा छ होइन, हामी अपोजिसनमा छौँ। रुएर, चिच्याएर है, कराएर अन्यायको जुन आन्दोलन, अन्यायको विरुद्धमा जुन आन्दोलन गरिरहेको छ, जुन आवाज बुलन्द भइरहेको छ, सुन्नेवाला कोही पनि छैन।
दाजु, एउटा अन्तिम प्रश्न कि यो जुन चाहिँ भारत राज्य सरकारले जुन नोटिफिकेसन जारी गरे नि है, राजपत्र जारी गरे, यसलाई रोल ब्याक गर्नु के सम्भव छ कि छैन, के लाग्छ? यसको लागि चाहिँ तपाईँहरूले भारतीय जनता पार्टी जिल्ला कमिटीको पक्षबाट कसरी काम गरिराख्नु भएको छ?
यसलाई अब रोल ब्याक त विशेष गरेर हेर्नुहोस्, यो रोल ब्याक गर्ने हिसाबले मुख्यमन्त्रीले यो नोटिफिकेसन जारी गरेको होइन, हो कि यो कार्यान्वयन गर्नकै लागि नै मुख्यमन्त्रीले गरेको हो, किनभने साथमा बीजेपीएमको नेताहरू छ र 5 डेसिमलको जुन नोटिफिकेसन आयो त्यो यथावत छ, हो कि त्यसलाई रिजेक्ट गरेको छैन, त्यसलाई विथड्र पनि गरेको छैन। यो 30% आयो त्यसमाथि, हो कि। र यो सबै कुराहरू हेर्दाखेरि यो राज्य सरकार र बीजीपीएमको के अरे सहमतिमा, संयुक्त सहमतिमै यो कुराहरू भएको हामी देख्छौँ, हो कि। त यसलाई रोल ब्याक गर्न हो भने है, यसलाई रोल ब्याक गर्न हो भने समुचा टी गार्डनको जनताको है योगदान, सेक्रिफाइस जरुरी हुन्छ है। यो सजिलो छैन, कतिको तत्पर हुनुहुन्छ, हाम्रो त्यो आर्थिक अवस्था पनि राम्रो छैन, हो कि। यो सत्रको आन्दोलनमा फेरि यस्तो हुन्छ नि त, के भने भित्रभित्रै एजेन्टहरू हुन्छ। अब के गर्ने, ट्रेड युनियनभित्रै स्टेट गभर्मेन्ट पस्छ, बीजीपीएम छ है, हरेक रणनीतिहरूको खबर तत्काल उनीहरूकोमा पुगिहाल्छ, किन्ने काम हुन्छ, लालच देखाउने काम हुन्छ, आन्दोलन फिजल आउट गर्ने काम हुन्छ। र हाम्रो जनताहरूले सिन्सियरली दिएको योगदानहरू त्यसै के अरे खेरो गएर जान्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जबसम्म भारतीय जनता पार्टी सत्तामा आउँदैन कि एउटा सिन्सियर कमिटेड लिडरसिप है चाहिँ जबसम्म निस्वार्थ नेतृत्व, समाजको लागि मात्रै नेतृत्व दिने नेतालाई जबसम्म त्यो अधिकार दिँदैन तबसम्म यो समस्या यथावत नै रहन्छ जस्तो मलाई लाग्छ।
दाजु, केही दिन अगाडि नै है गोर्खा जन आवाजले के अरे दागो पाखुवा गठन हुँदाखेरि 101 नोटिफिकेसन आएको थियो र ब्युरोक्राट्सहरूले काम गर्न सजिलो भयो है। तर जिटिएमा आजसम्म त्यो नोटिफिकेसन आएको छैन र त्यसै कारण यो काम गर्नु सकेको छैन भनेर उनीहरूले दाबी गरेको छ नि, यसमा के भन्नुहुन्छ?
यस्तो हो, नोटिफिकेसन कसले निकाल्छ? नोटिफिकेसन त सरकारले निकाल्छ। अन्त जिटिएको सत्तामा बस्नेहरू पनि त सरकारसँग मिलिरहेको काम गर्ने होइन? अन्त काम कसको हो? बीजेपीको त होइन, यो अर्को कुनै सामाजिक संस्थाको पनि काम होइन, यो त राज्य सत्तामा बस्ने लिडरहरूको काम हो नि त नोटिफिकेसन निकाल्ने। अन्त मिलेर काम गर्ने भनेको होइन, मिलेर चाहिँ यिनीहरू यहाँको जति पनि नेचुरल संसाधन छ, मानव संसाधनदेखि लिएर नेचुरल संसाधन जति छ नि जम्मै तल जिम्मा लाउने अनि आफ्नो चाहिँ गोजी भर्ने, यस्तो खालको नेताहरू बसिदियो भने चाहिँ केही पनि हुँदैन, केही हुँदैन, खत्तम हुन्छ। लु हाम्रो जम्मै यहाँको लु तपाईँको यो कमानको मात्रै होइन, खासमलमा बस्नेहरू पनि रिफ्युजी बनाउँछ यिनीहरूले, देखिसकेको हो। जबरजस्ती टाङ्दिन्छ, land belongs to the government of West Bengal. हामी त माइनोरिटीमा छौँ हेर्नुहोस्। त्यसै कारण यस्तै हुन्छ। मार्जिनल लिङ्ग्विस्टिक, मार्जिनल इन्डिजिनियस कम्युनिटीहरूलाई हो मेजोरिटी कम्युनिटीले यसरी उच्छेद गर्छ, यसरी अन्याय गर्छ भनेर नै है युनाइटेड नेसन्समा है एउटा चार्टर बनिएको छ, UN declaration on the rights of indigenous people, जहाँ हाम्रो देशले पनि साइन गरेको छ। अनि यो कङ्ग्रेसको सरकारले चाहिँ हामीलाई यसरी यो परिस्थितिमा पारेको र यसलाई यो परिस्थितिबाट हामीले निकालेर है हाम्रो मौलिक अधिकारसँग है एउटा हाम्रो ह्युमन राइट, हाम्रो मानव अधिकार हामी आफैले संरक्षण र रक्षा गर्ने र हाम्रो विकासको आफै विकास गर्ने सत्ता दिलाउनको लागि चाहिँ र बीजेपी पार्टी र बीजेपीको सरकारले कोसिस गरिरहेका छन्।